ल छोरी नमस्ते गर्दै, ऊ नमस्ते गर्दै नेपालमा नमस्ते गर्दै दुईटा हात जोडेर। अनि यो भिडियो चाहिँ ए हाँस्दा हाँसेको त, नमस्ते गर्दै दुईटा हात जोडेर गरिदिनुहोस्। यो भिडियोहरू चाहिँ तेरो मामाहरूलाई बुझिस्, नेपालमा तेरो मामाहरू एमालेको मामा को कोहरू हेरिरहनु भएको छ। ओ एमालेज्यूहरूलाई चाहिँ विशेष गरेर भिडियो है यो चाहिँ। एमाले र काङ्ग्रेस जसले चाहिँ महाधिवेशन गरिरहनु भएको छ होइन, ठुल्ठुलो महाधिवेशन गरेर ठुल्ठुलो खर्चहरू निकालिरहनु भएको छ, गरिरहनु भएको छ। एमा तपाईँको पार्टीकै मान्छेले पैसा उठाएर, पार्टीबाटै पैसा उठाएर, तपाईँको कार्यकर्ताबाट पैसा उठाए पनि के तिमीहरूले उठाएको पैसाले चाहिँ देश विकास गर्नु हुँदैन? जनताको ट्याक्सले मात्रै देश विकास गर्नुपर्छ, जनताको पैसाबाटै तिमीहरू पालिनुपर्छ भनेर कहीँ लेखेको छ एमाले गुमालेहरू? हँ, भन्न चाहन्छु कि म, यस्तो तरिका हो तपाईँहरूको? अनि यो एमाले मात्रै होइन, काङ्ग्रेस पनि, काङ्ग्रेस सबै पार्टीहरूले अहिले जसले उ गरिरहनु भएको छ, महाधिवेशन गरिरहनु भएको छ, उहाँहरूलाई विशेष गरेर यो भिडियो पार्टीबाट तपाईँको कार्यकर्ताबाट उठाएको पैसाले झोलुङ्गे पुल बनाउनु, अस्ति त्यत्रो बाढी पहिरो हामी जहाँ अब विदेशमा बसेको मान्छेहरूसँग पैसा कलेक्ट गरेर तपाईँहरूको लागि राहत बाँड्न पर्ने होइन, अनि त्यसपछि गएर चामल बाँड्न पर्ने, अनेक थरी तपाईँको कति दुःख परेको छ, कति ठाउँमा उहाँ बत्ती छैन, बत्ती नभएर तपाईँको के भन्छ अरे लाइट बत्ती, के बत्ती त्यो ह्यान्डवाला बत्ती चाहिँ उपलब्ध गराएको भयो काभ्रेमा। त्यस्तो त्यस्तो अवस्थामा छ जनता। अनि एउटा खम्बा गाड्नलाई तिमीहरूलाई, एउटा खम्बा गाड्नलाई 1 करोड पैसा उडाउने तिमीहरूले होइन। अलिकता अनि तिमीहरूको गाउँमा केही पर्यो भने चाहिँ ल हामीलाई यस्तो सहयोग गर्नु पर्यो, यस्तो गर्नु पर्यो, कसले गर्छ सहयोग? त्यत्र त्यत्र पैसा कार्यकर्ताहरूले उठाएर कहाँको कार्यकर्ता हुन्थ्यो? अमेरिका कार्यकर्ता हो र क्यानाडाको कार्यकर्ता हो र? आफ्नो देशमा पैसा उ गरेर जम्मा गरेर आफ्नै देशमा पैसा खर्च गरेर तपाईँको उडाएको छ ल सबै त्यो खानेकुरा र तपाईँको यो के अरे यो एक दिन खानलाई, एक दिन बस्नलाई, 5 स्टार होटलमा सुत्नको लागि यस्तो महाधिवेशनले हो कि यो के हो यो यस्तो यो होइन? अचम्मै एउटा तरिका हुन्छ नि मान्छेको। सेल्फी खिच्नलाई ल तपाईँको 25.5 लाख रुपियाँ खर्च गरेर सेल्फी पोइन्ट रे, अब के अरे स्टेज बनाउन 1 करोड रे, के खर्च हो यो? जनताको पैसाले चाहिँ ट्याक्सले त तिमीहरूलाई पाल्नु हुन्छ भन्दा चाहिँ तिमीहरूको पैसाले चाहिँ जनताले चाहिँ जनता पालिनु हुँदैन? अचम्म, कस्तो अचम्म, कहीँ नभएको जात्रा हामी गाउँमा एक दिन खाएर भोलिपल्ट उडाउनलाई लागि कति रे भने तपाईँको 9 लाख कार्यकर्ता छन् रे एमालेको। 9 लाख कार्यकर्ताले 9 करोड पैसा उठाउँछ रे, अनि त्यहीबाट हामीले खर्च गरे हो, पेट्रोल सेट्रोल सबै हामीले खर्च गरे हो रे। एक दिनको लागि 9 करोड उठाउनु के अरे खर्च के अरे उडाउनु पर्छ 9 करोड भने यहाँ हो? 9 करोड पैसा त्यो पानीमा पकाएर खाएर चाहिँ नाचेर छमछम नाचेर त्यो चाहिँ मासु भातमा खाएर सकाउनु पर्छ भने कहीँ लेखा छ? 9 करोडमा के के हुन्छ, के के काम हुन्छ? नरन छोरी, 9 करोडमा के के काम हुन्छ देशमा? सोचेको छ कहिले? कर्णालीमा उहाँ ऊ छैन, झलुङ्गे पुलमा चाहिँ मान्छे के अरे झलुङ्गे पुल छैन, झलुङ्गे पुल पनि कहाँ हुन्छ यो? के अरे ऊ तुइनमा पनि बक्सावाला तुइन हुन्छ नि, त्यो नभएर मान्छे ऊ गरेर उपर खुट्टी लागेर ल भगवान् मेरो चाहिँ तिम्रो उसमा मेरो ऊ छ के अरे रक्षा गर भनेर आकाशपट्टि फर्केर तुइन तर्नुपर्छ। देखाएको छ तिमीहरूले एमाले काङ्ग्रेस? हँ, यसरी हुन्छ देश विकास? सधैँभरि सधैँभरि त्यही र्यालीमा र त्यही झन्डा बोकेर मात्रै खाने हो कि काम गरेर खाने हो पार्टीको कार्यकर्ता भरौटेहरू? त्यो भनेर भन्न चाहन्छु म। विशेष गरेर यो भिडियो चाहिँ मैले किन बनाएँ भन्दा चाहिँ साह्रै चित्त दुख्यो क्या मलाई त। जब एक दिन एउटा चियापान हुन्छ नि, एउटा थोरै चियापान गरेर सक्ने ठाउँमा स्टेज त एउटा गर्ने ठाउँमा गरेर सक्ने ठाउँमा महाधिवेशन भनेर तपाईँको एउटा स्टेज गराउन 1 करोड, एउटा खम्बा welcome गर्ने एउटा खम्बै साढे के अरे भनौँ 50 लाखको My God, यस्तो त अमेरिकामा पनि छैन, संसारको कुनै पनि ठाउँमा यस्तो त हुँदैन। एक दिनमा यत्रा पैसा खर्च गर्न सक्दैन कसैले पनि। अलिकति कस्तो छ आफ्नो देशको जनता, कस्तो छ, कस्तो अवस्थामा छ भन्ने कुरा बुझ्दैन किन हाम्रो देशको मान्छेले? हाम्रो देशको मान्छे भन्दा नि हाम्रो देशको यो पार्टी र कार्यकर्ताहरूले किन दिमागमा किन बस्दैन? म त्यो भनेर भन्न चाहन्छु कि महाधिवेशनको लागि मैले खासै भिडियो बनाएको। अब मलाई तपाईँहरूले नराम्रो सोच्नु भयो कि होइन, एज अ तपाईँहरूले चाहिँ सजेसनको रूपमा लिनुभयो, त्यो चाहिँ मलाई थाहा छैन। तर मैले जे देखेँ त्यही उ गरेँ होइन। आफ्नो औकातमा बस्नुहोस् होइन, आफ्नो औकात अनुसारको चाहिँ खर्च गर्नुहोस् भनेर म भन्न चाहन्छु। धन्यवाद।